पहिलो कार्यकालमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी कम्पनीलाई चीनमाथिको निर्भरता त्याग्न बाध्य पारेका थिए। अहिले पनि उनले अन्य देशलाई चीनको आपूर्ति श्रृङ्खलाबाट बाहिर निस्कन दबाब दिइरहेका छन्। बुधबार घोषणा गरिएको भियतनाम र संयुक्त राज्य अमेरिका बीचको प्रारम्भिक व्यापार सम्झौता त्यही लक्ष्य प्राप्तितर्फको महत्त्वपूर्ण कदम भएको व्यापार विश्लेषकको बुझाइ छ। दुई देशबीच गरिएको व्यापार सम्झौताका विवरण सार्वजनिक नभए पनि अमेरिकामा भियतनामी निर्यातमा 20% भन्सार शुल्क लाग्ने बताइएको छ, जुन ट्रम्पले धम्की दिएको उच्च दरभन्दा आधाले कम हो। तर उल्लेखनीय कुरा के छ भने यो सम्झौताले भियतनाममा उत्पादन नभएर त्यहाँबाट ट्रान्ससिपमेन्टका रूपमा वर्गीकृत कुनै पनि निर्यातमा भने 40% भन्सार शुल्क लाग्नेछ। यो प्रावधान विशेष गरेर चीन लक्षित नै छ, जसले भियतनाम र छिमेकी देशलाई आफ्ना सामानमा अमेरिकी भन्सार शुल्कलाई छल्न प्रयोग गरेको छ। यो अन्य दक्षिण पूर्वी एसियाली सरकारसँगको अमेरिकी व्यापार सम्झौताका विशेषता बन्न सक्छ, किनकि बुधबारदेखि चीनबाट अमेरिका जाने सामग्रीमा उच्च भन्सार शुल्क लागू हुन सुरु भएको छ। ट्रम्पको व्यापार प्रतिनिधिले भियतनामका इन्डोनेसिया जस्ता निर्यातमुखी छिमेकीलाई पनि उनीहरूको आपूर्ति श्रृङ्खलामा चिनिया सामग्रीको मात्रा घटाउन दबाब दिइरहेका छन्। उनीहरूले थाइल्यान्डलाई चिनिया व्यवसायलाई आउनबाट रोक्नका लागि विदेशी लगानीको छानबिन गर्न आग्रह गरिरहेका छन्। अमेरिकीहरूले केही देशलाई चीनमा उत्पादित सेमिकन्डक्टरको प्रयोगलाई पनि घटाउन दबाब दिइरहेका छन्। चीनलाई व्यापारिक रूपमा घेर्ने अमेरिकी प्रयासले दक्षिण पूर्वी एसियाका देशहरूले सामना गर्ने जोखिमहरूलाई बढाउँछ, जुन बेइजिङका लागि रणनीतिक रूपमा महत्त्वपूर्ण क्षेत्र हो र पहिले नै विश्वव्यापी व्यापार र उत्पादनमा चीनको प्रभुत्व अग्रपंक्तिमा छ।